गृहमन्त्री विरुद्ध तपाईँहरू सडकमै आउने, उहाँ विरुद्ध आन्दोलन गर्ने, सदन चल्न नदिने, किन यस्तो काम गरिराख्नु भएको छ?
कुरा के हो भने नि, यो सहकारीको विषयमा गम्भीर प्रश्न नेपालको सहकारी क्षेत्रमै गम्भीर प्रश्न उठेको अवस्था हो। अब अहिलेसम्मको हेर्दाखेरि झन्डै 1.5-2 खर्ब रुपियाँ पैसा अपचलन भएको देखिन्छ र धेरै सहकारीहरू, ठुला ठुला सहकारीहरू चाहिँ यसमा इन्भल्भ भएको देखिन्छ र त्यसमा पनि ठुला बडा मान्छेहरूको इन्भल्भमेन्ट पनि देखिन्छ। त्यसले गर्दाखेरि उहाँमाथि यो गम्भीर आरोप आयो। यो आरोप भनेको पत्र पत्रिकामा उहाँले भने जस्तो मिडियामा मात्रै आएको आरोप होइन, यो पोखरा नगरपालिकाले को प्रतिवेदनमा मात्रै उल्लेख होइन, स्वयं रूपन्देही नगरपालिकाको के अरे रूपन्देही प्रहरी प्रतिवेदन, त्यसपछि गएर रूपन्देही सरकारी वकिलको कार्यालयले जुन मुद्दा अभियोजन गरेको छ जिल्ला अदालत रूपन्देहीमा, त्यसको मिसिलमा समेत उहाँले 2 करोड रुपियाँ पैसा निकालेको, 4 लाख रुपियाँ पैसा सेवा शुल्क भनेर छोडेको, 1 करोड 96 लाख रुपियाँ पैसा उहाँ कहाँ गएको भन्ने कुरा मिसिलमै उल्लेख छ। भनेपछि त एउटा गृहमन्त्री जस्तो पदमा बसेको मान्छेले नै त्यसो गर्ने हो भने अरूमाथि कारवाही गर्ने नैतिक आधार सरकारसँग कसरी रहन्छ? पहिलो कुरा। दोस्रो कुरा भनेको सरकारले कारवाहीका प्रक्रियाहरूलाई पनि अगाडि बढाएको छ, नबढाएको होइन। तर कुरा के छ भने उहाँ कसले कारवाही अगाडि बढाइरहेको छ त भन्दाखेरि उहाँकै मातहतको प्रहरीले कारवाही गरिरहेको छ। भनेपछि प्रहरीको हेड बस भनेको को त भन्दाखेरि गृहमन्त्री, अनि गृहमन्त्रीमाथि कसरी कारवाही हुन सक्छ? र त्यो कुरा पनि देखियो। नारायण काजी श्रेष्ठ हुँदाखेरि जुन गृहमन्त्री हुँदाखेरि जुन ढङ्गले प्रक्रिया अगाडि बढाएको थियो, उहाँ गृहमन्त्री हुने बित्तिकै त्यो सम्पूर्ण प्रक्रिया अवरुद्ध भयो। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीले उहाँमाथि संसदीय छानबिन समितिको माग गरेको हो, जो उहाँको मातहत्व नरहोस्, उहाँको चाहिँ के छ भनेदेखि अन्तर्गतको निकायले छानबिन उहाँलाई गर्ने होइन, त्यो चाहिँ संसदीय छानबिन समितिले गरोस् भन्ने प्रश्न हामीले उठाएको। र अर्को पनि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यही सेम केस सहकारी फरक छ, लगानी गरिएको ठाउँ फरक छ, तर सेम केसमा राप्रपाको एकजना सांसदमाथि पक्राउ पुर्जी जारी भइसकेको छ र उहाँले फरार हुनुहुन्छ।
होइन श्यामजी, प्रश्न त छ नि, जस्तो केपी शर्मा ओलीको भनाइ के छ भन्ने तपाईँले राम्रोसँग हेर्नु भएको छ पछिल्लो समय गृहमन्त्री विरुद्ध काङ्ग्रेसले उठाएको मुद्दा ठुलो होइन, काङ्ग्रेस जस्तो पार्टी एउटा व्यक्ति विरुद्ध यसरी खनिएको छ, के खनिनु, भँगेर मार्न जाने तोप बोकेर?
भनेपछि उहाँले त्यो कुरा भन्नुभयो होइन। अब उहाँको उद्देश्य के हो, अन्तर्यमा उहाँले के सोचेर त्यस्तो कुरा भन्नुभयो। तर जो मान्छे जनताको पब्लिकको धन 2 करोड रुपियाँ पैसा अपचलन गरेर अहिलेसम्म देखिएको 2 करोड, अब पछि कति बढ्ने हो कि के हुने हो थाहा छैन, अपचलन गरेर अनि त्यसपछि त्यो मान्छे चाहिँ अहिले तपाईँलाई चाहिँ के छ भने गृहमन्त्रीको कुर्सीमा बसिराख्न मिल्छ, अनि छानबिन पनि गर्न नमिल्ने उहाँमाथि। त्यही सेम केस, त्यही सेम, मेरो कुरा ऋषिजी सुन्नुहोस् न, त्यही सेम केस, त्यही सेम कुरामा राप्रपाको एकजना सांसदमाथि पक्राउ पुर्जी जारी गरेर उहाँ चाहिँ के जारी भएर उहाँ चाहिँ फरार हुनुहुन्छ भनेपछि त्यही सेम केसमा गृहमन्त्री चाहिँ गृहमन्त्रीको कुर्सीमा झन्डा लाएर बसिरह्यो नि।
होइन, छानबिन गर्नुपर्ने आधारै छैन, कारणै छैन भन्ने केपी शर्मा ओलीको भनाइ छ।
यस्तो पनि कहीँ कानुन हुन्छ, न्याय हुन्छ, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? हाम्रो भनाइ हो
होइन, संसदीय छानबिन समिति गठन गर्नको लागि सत्ता पक्ष तयार भइसक्यो, तर क्षेत्र अधिकारबारे किन सहमति जुट्न सकेन त?
होइन। अब नेपालमा लगभग 35,000 तपाईँलाई चाहिँ के छ भनेदेखि वित्तीय सहकारीहरू छन्, अनि त्यो संसदीय छानबिन समितिले 35,000 वित्तीय सहकारीहरूको छानबिन गर्न सक्छ? चाहिने कुरा पो गर्नुपर्छ त होइन। त्यसले त प्रोपर, किन अरूको विषयमा त गृह मन्त्रालयले छानबिन गरिरहेको छ, पुलिसले छानबिन गरिरहेको छ, ठिक छ, तर उहाँ स्वयं गृहमन्त्री सांसदमाथि नै पक्राउ पुर्जी जारी भइसक्यो, तर उहाँ चाहिँ स्वयं गृहमन्त्री भएर उहाँकै अन्तर्गतको प्रहरी, उहाँको तालुकवाला निकायले उहाँमाथि कसरी मुद्दा अभियोजन गर्न सक्छ? र त्यो गरेन भन्ने कुरा पनि देखिसकिया छ। त्यो कुरा गरेन भन्ने कुरा पनि तपाईँलाई चाहिँ उसको रूपन्देही जिल्ला अदालतको मिसिलमा तपाईँले प्रश्न देख्न सक्नुहुन्छ। सबै कुरा उल्लेख भएर उहाँलाई प्रतिवादी बनाइएन, उहाँलाई चाहिँ के छ भने मुद्दा अभियोजन नगरिएको मात्रै अवस्था हो।
तपाईँले प्रतिवेदन पढ्नु नै भएको होला पक्कै पनि।
होइन श्यामजी, प्रतिवेदन मैले पढेको छु, तर पनि सत्तापक्षको भनाइ के छ भन्दाखेरि ठिक छ, समस्याग्रस्त सहकारीमाथि छानबिन गरौँ देशभरिको, तर एउटा व्यक्ति केन्द्रित गरेर जान मिल्दैन।
होइन
गृहमन्त्रीमाथि तपाईँले जसरी तारो बनाउनु भएको छ त्यो गलत भयो।
होइन, फेरि मैले तपाईँले दोहोऱ्याउनु भयो, मैले पनि फेरि दोहोऱ्याएँ। अरू सहकारीका विषयमा, स्वयं सांसदकै विषयमा पनि नेपाल प्रहरीले छानबिन गरि नै राखेको छ, तर उहाँको ताल्लुकवाला मन्त्री भएको हुनाले उहाँमाथि छानबिन गरेन, उहाँमाथि मुद्दा अभियोजन गरेन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँमाथि चाहिँ संसदीय छानबिन समिति गठन गर्नु पर्यो भने हो। अरूमाथि त भइ नै राखेको छ नि, जब भइ नै राखेको छ भने त ठिकै छ नि, सरकारको काम हो, सरकारले गर्छ। तर उहाँमाथि गरेन, त्यो नगरेको कुरा जिल्ला अदालतको मिसिलले बताउँछ। मसँग प्रतिलिपि नै छ त्यसको, जिल्ला अदालतको मिसिलको।
अब त्यसो भए तपाईँहरूको बटम लाइन के ठ्याक्कै भन्नुहोस् न त मलाई।
मेरै जिल्लाको एकजना मान्छेले सानो 10-20 लाख रुपियाँ पैसाको अपचलनमा पनि मुद्दा अभियोजन गरेको छ। मेरै जिल्लाको एकजना मान्छेलाई 10-20 लाख रुपियाँ पैसाको अपचलनमा पनि मुद्दा अभियोजन गरेको छ। त्यही केसमा, त्यही रवि लामिछानेवालै तपाईँलाई चाहिँ के छ मिसिलमा छ त्यो कुरा।
होइन श्यामजी, अहिले संसदमा धेरै विषयवस्तु छन्, जनताका समस्याहरूको बारेमा छलफल गर्नु पर्थ्यो, सरकारको डेलिभरीको बारेमा तपाईँले भन्न सक्नु पर्थ्यो, भ्रष्टाचारको बारेमा भन्न सक्नु पर्थ्यो। तर अहिले आएर तपाईँले संसद जसरी अवरोध गरिरहनु भएको छ त्यो त राम्रो भएन। संसद चल्नु पर्यो। सरकारले आज नीति र कार्यक्रम पेश गरेर छलफलको विषयवस्तु बनाएको छ।
होइन, तपाईँको भनाइसँग हो यो विषयमा मेरो पनि एउटा सहमति के छ भने हामीले एउटा राष्ट्रिय सहमति चाहिँ अब गर्नै पर्छ। त्यो के भने कुनै पनि अवस्थामा संसद अवरुद्ध गर्नु हुँदैन। यो कुरासँग मेरो पनि सहमति छ। किनभने सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने संस्था हो संसद भनेको, र संसद आफ्नो सेड्युलमा चल्नुपर्छ। संसदमा सम्पूर्ण जनताका कुराहरू, समस्याहरू त्यो चाहिँ अभिव्यक्त गर्ने ठाउँ हो। त्यसले गर्दाखेरि त्यसलाई कहिले पनि एक दिन पनि अवरुद्ध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय सहमति गर्दछौँ। म त भन्छु यो त अवरुद्ध गर्नु हुँदैन। मैले त आफ्नो संसदीय दलमा पनि यो कुरा उठाएको मान्छे हुँ। म
त्यसो संसदीय छानबिन समिति गठन भएन भने सुन्नु श्यामजी, अहिले सत्तापक्ष तयार भएन, सुन्नु ठिक छ, तपाईँले जुन कुरा गरिरहनु भएको छ सत्तापक्ष तयार भएन संसदीय छानबिन समिति गठन गर्न भने आजबाट संसदमा छ नीति र कार्यक्रमबारे तपाईँहरू छलफलमा भाग लिनुहुन्छ?
संसद अवरुद्धको पक्षमा म पनि छैन, काङ्ग्रेस त झन् छैन। नीति कार्यक्रमको विषयमा त हामीले विरोधको सूचना पनि दिएनौँ, किनभने प्रक्रिया नै गलत छ। जुन ढङ्गले नीति कार्यक्रममाथि छलफल अगाडि बढाइयो, सभामुखले यसमा चाहिँ जबरजस्ती गरेर चाहिँ संसद अवरुद्ध भएको बेलामा सांसद विपक्षी बेन्च आफ्नो ठाउँबाट उभियो मात्रै भने पनि संसदको कारवाही अगाडि बढ्दैन संसदीय प्रणालीमा। तर सिङ्गो संसदले वेल घेरिराखेको बेलामा, नारा लगाइराखेको बेलामा संसदको प्रक्रिया जुन ढङ्गले सभामुखले अगाडि बढाउनु भयो त्यो प्रक्रियासँग नै हाम्रो असहमति छ। त्यसले गर्दाखेरि हामीले विरोधको सूचना पनि दिएनौँ र हामी त्यो छलफलमा भाग पनि लिँदैनौँ।
त्यसो भए आजबाट तपाईँहरू संसदमा के गर्नुहुन्छ, अवरोध गर्नुहुन्छ?
संसद अवरोध त जबसम्म यसको चाहिँ तपाईँलाई ऊ हुँदैन तबसम्म संसद अवरोध त छानबिन समिति बन्दैन, तबसम्म चाहिँ यो अवरोध त कायम रहन्छ। अवरोध मात्रै होइन, अब सडक आन्दोलन पनि सुरु भएको छ, पर्सिदेखि सडक आन्दोलन पनि अगाडि बढ्छ।
होइन, अवरोधको कुरा गरिरहँदाखेरि संसद अवरोध गरेर तपाईँलाई के फाइदा हुन्छ भन्नुहोस् त? के फाइदा छ श्याम घिमिरेजी?
होइन, तपाईँले भनेको कुरा एकदम सही हो। फेरि यो कुरासँग मेरो सहमति छ, किनभने संसद भनेको वास्तवमा चाहिने भनेकै अपोजिसनलाई हो, विपक्षी बेन्चलाई हो। किनभने विपक्षसँग संसद बाहेक अरू कुनै पनि हतियार हुँदैन। संसद चाहिने सरकारलाई भन्दा पनि यो विपक्षी दललाई हो। तर कुरा के छ भने जुन ढङ्गको अभ्यास जबरजस्ती पेलेर लाने, मिचेर लाने, हेपेर लाने, दबाएर लाने प्रतिपक्षका आवाजलाई, यो कुरासँग चाहिँ के छ भने हामीसँग के हतियार छ त अरू? हामीले त्यही हतियार प्रयोग गऱ्यौँ जुन हतियार हामीसँग थियो। हिजो संसदीय छानबिन समिति गठन भएको होइन, काङ्ग्रेसको रामशरण महत, एमालेको भरतमोहन अधिकारी, माओवादीको जनार्दन शर्मा, सबैमाथि संसदीय छानबिन समिति गठन भएको छ। नभएको अभ्यास हामीले नयाँ अभ्यास सुरु गर्न खोजियो हो र संसदीय इतिहासमा? अनि केही पनि कुरा स्वीकार नगर्ने, हिजो भएको कुरा हिजो आफैले त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन जनार्दन शर्माको विरुद्धमा एमाले संसद अवरुद्ध गर्यो, रामशरण महतको पालामा कति दिन संसद अवरुद्ध भयो, जनार्दन शर्मालाई बोल्न दिइयो, बोल्न पनि दिइएन संसदमा। अनि अहिले आएर चाहिँ के छ भने आफूले गरेको कुरा बिर्सिने, ठुला कुरा गर्ने मान्य केपी ओलीजीले।
होइन, टिओआरको बारेमा कुरा मिलेन। टिओआरमा छ नि तपाईँहरू कतिसम्म लक्षित हुन सक्नुहुन्छ?
हामीले टिओआरको विषयमा हामीलाई केही कुरा छैन। शब्द भाषा जसरी मिलाउन पनि सकिन्छ, शब्दको खेल हो, शब्द जसरी मिलाउँदाखेरि हुन्छ। तर रवि लामिछाने माननीय उप प्रधानमन्त्री गृहमन्त्री जो अहिले हुनुहुन्छ विद्यमान, उहाँमाथि जुन प्रश्न उठेको छ त्यो प्रश्नको निराकरण हुने गरी तपाईँलाई चाहिँ के छ भने उहाँले पनि सफाइ पाउनुहुन्छ। उहाँले भने जस्तो मैले सही गरेको छैन, ल्याप्चे लगाएको छैन, मेरो चाहिँ कतै दस्तखत छैन भन्नुभएको छ, ठिक छ, होइन पनि होला भने यदि त्यस्तो छ भने त उहाँले सफाइ पाउनुहुन्छ। आज नाकामा औँलो पुल्याएर सहकारी ठग राजीनामा दे भनेर भन्ने अवस्थामा सधैँ किन बसिरहेको लाज पर्ने अवस्थामा भन्दाखेरि उहाँले पनि त मुक्ति पाउनुहुन्छ। भोलिदेखि त भन्ने बाटो त सबैको बन्द हुन्छ यदि उहाँ निर्दोष हुनुहुन्छ भने। दोषी हुनुहुन्छ भनेदेखि एउटा अर्को सांसदमाथि चाहिँ पक्राउ पुलिस जारी हुने, अनि उहाँ चाहिँ गृहमन्त्रीको एउटा अर्को सांसद चाहिँ गृहमन्त्रीको झन्डा हल्लाएर चाहिँ अगाडि र पछाडि पुलिसको साइरन बजाउँदै कुद्ने, यस्तो पाइन्छ?
त्यसमा ठ्याक्कै तपाईँहरूले गृहमन्त्रीको नाम राख्नै पर्छ भन्ने पक्षमा बटम लाइन बनाउनु भएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्दाखेरि
होइन, मैले बटम लाइन त भन्दिनँ म, तर गृहमन्त्रीमाथि अरू सबै कुरामाथि त छानबिन भइ नै राखेको छ, प्रहरीले गरि नै राखेको छ। हामीले प्रहरीमाथि अविश्वास पनि गरेका होइन, तर उहाँ ताल्लुकवाला मन्त्री जसले कारवाही गर्ने हो, कारवाही गर्ने अनुसन्धान गर्ने निकायको ताल्लुकवाला मन्त्री हुनुभयो। त्यसले गर्दाखेरि उहाँमाथिको अभियोजन मुद्दा अभियोजन भएन। त्यस कारणले गर्दाखेरि उहाँमाथि चाहिँ छानबिन होस् भन्ने हाम्रो धारणा।
अब बजेट पनि आउँदैछ, कस्तो बजेट आउला, जनताको लागि आउला कि नआउला, जनमुखी बजेट ल्याउनु पर्छ पर्दैन?
अब यो जनमुखी भने के हो मलाई थाहा छैन, तर मैले हेरेको कुरा 11-12 खर्बभन्दा बढ्ता राजस्व उठ्दैन। तपाईँलाई चाहिँ के छ भने 14-15 खर्ब रुपियाँ अब चालु खर्चै भइसक्यो। अब तपाईँलाई चाहिँ पुँजीगत खर्च कति हो, पोहोर 17% छुट्याएको, 17% मध्ये 8-9% भन्दा बढ्ता खर्च हुने स्थिति देखिएन यो चालु 10 महिनालाई हेर्दाखेरि। भन्दाखेरि अब उहाँले जस्तो जस्तो ल्याए पनि तपाईँलाई जबसम्म यो सस्तो लोकप्रियताको भोग सरकारमा रहिरहन्छ र लोकप्रियताको आधारमा मत बटुल्ने गरी बजेट जुन के अरे आउने जुन हाम्रो अभ्यास छ, यो अभ्यासलाई नबदलुन्जेलसम्म यो जस्तो बजेट आए पनि त्यसको काम छैन।
जस्तो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरुवालाई सरकारले पक्रियो, केपी शर्मा ओलीको भनाइ छ यो विरोध गर्नुपर्ने कारणै छैन, यो प्रेस स्वतन्त्रता हननको लागि भएकै होइन, दोहोरो नागरिकतामा सरकारले छानबिन गर्न पाउने भनेर उहाँले भन्नुभएको छ। अब तपाईँहरू प्रतिशोधको आधारमा गिरफ्तारी गरियो भनेर भन्नुभएको छ, गिरफ्तारीको विरोध गर्नुभएको छ।
अनि दोहोरो नागरिकता कसरी हुन्छ तपाईँको? ल एउटा कुरा ऋषिजी, तपाईँले ऋषिजी, मैले नागरिकता लिएको 43 सालमा, मेरो नागरिकता पुरानो भयो, हरायो, थोत्रो भयो भने मैले प्रतिलिपि लिन पाउने कि नपाउने? एक। दोस्रो कुरा भनेको तपाईँलाई के छ भने ठिक छ, उहाँको के हो कसो मलाई थाहा छैन होइन, म त्यसको वकालत पनि गर्दिनँ किनभने मलाई थाहा नभएको विषय, उहाँले जे भन्नुभयो मैले त्यति मात्रै बुझेको छु। अनि तपाईँलाई मुख्य कुरा चाहिँ के हो भने एउटा मिडिया ग्रुपको मिडिया हाउसको प्रमुख माथि कारबाही पक्रेर थुन्दाखेरि रातारात थुन्नुपर्ने स्थिति जुन सिर्जना सरकारलाई लाग्यो त्यस्तो, उहाँमाथि एकचोटि बोलाएर कम्तीमा के छ भनेदेखि उहाँको बयान लिनु पर्दैन, भागेर जाने मान्छे त होइन कैलाश सिरोही, त्यत्रो मिडिया ग्रुप चलाएर बसेको मान्छे भागेर यो मुलुक छोडेरै हिँड्ने मान्छे त होइन। ऊ कुनै सरकारी अधिकारी पनि होइन प्रमाण नष्ट गर्नको लागि। भन्दाखेरि मान्छेलाई कुन बेला पक्रेर हिरासतमा राखेर कारवाही गर्नुपर्छ भने या त उसको प्रमाण नष्ट गर्ने सम्भावना होस् या त भागेर जाने सम्भावना होस्, भनेपछि उसको कुनै पनि सम्भावना नभइकन उसलाई एकैचोटि पक्रेर चाहिँ पाता फर्काएर लगिहाल्नु पर्ने के कारण छ? अनि यस्तो अवस्थामा यहाँ लगानी सम्मेलनको तामझाम गरेर चाहिँ अरबौँ रुपियाँ सकेर के फाइदा हुन्छ? यहाँ कसले लगानी गर्छ? नेपाली जनताले लगानी गर्न तयार हुँदैन, विदेशीले आएर लगानी गर्छ। पाता फर्काइहाल्न रिस उठ्यो भनेर लगातार समाचार सम्प्रेषण गर्यो गृहमन्त्रीको विषयमा भनेर एउटा मिडिया हाउसलाई चाहिँ त्यो मिडिया हाउसको प्रमुखलाई चाहिँ तपाईँलाई लगेर पाता फर्काएर लगेर खराब थुन्ने। अनि यसलाई चाहिँ के छ भनेदेखि त्यो भँगेरो मार्नलाई चाहिँ त्यो पड्कायो भनेर भन्ने, कहिले कहिले के भन्ने, यति फटाकुरा गर्ने किन के जरुरी? उहाँमाथि त बोलाएर चाहिँ के छ भनेदेखि बयान लिन सकिन्थ्यो। तहकिकातलाई अन्तिम किनारामा पुर्याएर उहाँले फट्याइ नै गरेको हो, उहाँको नागरिकता दोहोरो छ, किर्ते छ भन्दाखेरि त कारवाही गर्न त कसले रोकेको छ र?
होइन, सरकारले छ नि कसैलाई बयान लिनै मिल्दैन त।
हजुर होइन, बयान दिन कसले रोकेको छ?
तर कैलाश सिरोहियामाथि बयान लियो, कैलाश सिरोहियालाई बोलाएर सोधियो कि तपाईँको के हो नागरिकता प्रकरण, यो यस्तो किसिमको उजुर आयो। उजुर आएपछि त तपाईँले चाहिँ यो विषयमा चाहिँ स्पष्ट गर्नुहोस् भनेर उहाँलाई पत्र काटेर चाहिँ बोलाएर गर्दाखेरि उहाँले असहयोग गरेको भए, उहाँ नगएको भए, भागेको भए अन्य पक्रेर ल्याउने भन्ने कुरा ठिक थियो। तर एउटा त्यत्रो मिडिया हाउस, सबभन्दा नेपालको एउटा प्रसिद्ध तपाईँलाई चाहिँ के छ भन्दाखेरि मिडिया हाउसको प्रमुखलाई चाहिँ त्यसै पाता फर्काएर लगेर चाहिँ के छ भन्दाखेरि एउटा अपराधी जस्तो चाहिँ एउटा चाहिँ ठुलै सङ्गीन अपराध गरे जस्तो चाहिँ लिएर जाने प्रतिशोध साध्ने हिसाबले त्यस्तो मिल्छ? अनि यसै गरी यही हो डेमोक्रेसी भनेको, लोकतन्त्र यही हो। लोकतन्त्रमा त प्रेस स्वतन्त्रता त त्यो हदसम्म हुनुपर्छ कि केही सीमित कुराहरूमा बाहेक अरू कुरामा सम्पूर्ण रूपमा प्रेसलाई छुट छ, प्रेसलाई स्वतन्त्रता छ।
अब जाँदा जाँदै बजेटको कुरा गर्दाखेरि सरकारले अध्यादेश ल्याएर भए पनि बजेट अगाडि बढाउने पक्षमा गइसक्यो। तपाईँहरूले घेराबन्दी गर्दाखेरि संसद चल्न नदिँदाखेरि
हो हो हो।
बजेट पारित गर्न दिनुहुन्छ त्यसो भए?
तपाईँलाई एउटा कुरा छ, तपाईँलाई म भनिदिन्छु सरकारको रोड म्याप के हो, म त्यो पनि बताइदिन्छु। खास गरी नेकपा एमालेका अध्यक्ष केपी ओलीको, मान्य केपी ओलीको रोड म्याप भनेको यो संसदलाई टसल द्वन्द्वको अवस्थाबाट लैजाने, लगेर चाहिँ के छ भने 68को धारा 5 मा पुर्याएर यो संसद विघटन गरेर मध्यावधिमा जाने उहाँ चाहिँ के छ भने चरणबद्ध योजनामा हुनुहुन्छ। र त्यसमा दुईजना उहाँका सहायकहरू, दुईटा पार्टी, दुईटा शक्तिहरू, एउटा नेकपा माओवादी र एउटा नेकपा माओवादीलाई दाहिने काखमा राख्नु भएको छ, रासोपा रवि लामिछानेको नेतृत्वको रासोपा भन्ने एउटा शक्तिलाई देब्रे काखमा राखेर दुईटैलाई मैले बोतलमा दुध खुवाएको छु भनेर दुईटैलाई चाहिँ बोतल फिडिङ गराउँदै उहाँले चाहिँ के छ भन्दाखेरि यी दुईटैलाई त्यो बोतलको दुधमा चाहिँ बिख हालेर खुवाउँदै हुनुहुन्छ। यी दुईटा पनि, यी दुईटा शक्ति सिद्धिँदैछन् र उहाँले मुलुकलाई चाहिँ मध्यावधिमा लगेर आफू सुप्रिम पावर भन्ने त्यो धुनमा हुनुहुन्छ। त्यो कुरा लेखेर राख्नुहोस्, आफ्नो डायरीमा टिपेर राख्नुहोस्। श्याम घिमिरेले आज यो कति गते हो, 11 गते चाहिँ के छ भने जेठ 11 गते, 81 साल जेठ 11 गते भनेको थियो मेरो इन्टरभ्यूमा भनेर तपाईँले चाहिँ के छ भने आफ्नो डायरीमा टिपेर राख्नुहोस्।
अब जाँदा जाँदै बजेटको कुरा गर्दाखेरि कस्तो बजेट आउनु पर्ला? तपाईँहरू पनि जसरी निर्णय बनेर जानु भएको छ होइन, सचिवहरूले तपाईँहरू कुरा नसुनेको पनि सुनिन्छ, वास्तविकता के हो?
होइन, कुरा यस्तो छ, हेर्नुहोस्, बजेट भनेको तपाईँलाई बजेट हाम्रो जुन तयार पार्ने परम्परा नै गलत छ। यसको दुई तिनवटा कुराहरू छ। अब तपाईँ एकैछिन सुनिदिनुहोस्, मेरो कुरा सोधि नै हाल्नुभयो भने। कुरा के छ भने सबभन्दा पहिला भनेको लोकप्रियताको होडमा राजनीतिक दलहरूले, यसमा मैले अहिलेको वर्तमान सरकारलाई, वर्तमान सत्ता गठबन्धनलाई मात्रै दोष दिन्न, हामी पनि त्यसमा दोषी छौँ। र यो बजेटको के अरे लोकप्रियता र भोट सोहोर्ने नाउँमा तपाईँलाई चालु खर्च हामीले यसरी बढाएर लग्यौँ कि यो मुलुकले धान्नै नसक्ने गरी चालु खर्च बढ्यो। लगभग 15 खर्ब रुपियाँ पैसा तपाईँको चाहिँ चालु खर्चै आउँछ। जुन मुलुकको राजस्व 12 खर्ब पनि उठ्दैन, 10-11 खर्बको हाराहारीमा राजस्व उठ्छ, त्यो देशमा चाहिँ तपाईँलाई 14-15 खर्ब चालु खर्च एकातिर भने अर्कोतर्फ पुँजीगत खर्च जम्मा 17% पोहोर साल गरिएको त्यो कुल बजेटको, त्यसमध्ये पनि आधा खर्च नहुने स्थितिमा पुग्यो। र त्यो पनि तपाईँलाई कस्तो अचुवाको भरमा भने जसको शक्ति त्यसको भक्ति, एउटा चाहिँ टाइप गर्ने खरदारले पनि तपाईँलाई चाहिँ के छ भने बजेट हालेको छ, होइन, जे मन लाग्यो त्यही गरेको छ। शक्ति र पहुँच हुनेले एउटै गाउँमा एउटै खोलामा 3 ठाउँ 4 ठाउँ पुल पनि हालेको छ। तपाईँलाई चाहिँ के छ भने जसको शक्ति र पहुँच पुग्दैन, मान्यहरू निरीह भएर तपाईँलाई चाहिँ घुमेका छन्। र यो बजेट भनेको कहाँ कसको कतिखेर खल्तीमा बाट निस्किने हो त्यो कुनै ठेगान छैन। यसको एउटा के छ भने बजेट यदि पुँजीगत खर्चको बजेट निर्माण गर्नको लागि व्यवस्थित ढङ्गले गर्ने हो भने यो प्रत्येक जिल्लामा रहेका कार्यान्वयन इकाइहरूलाई नै तपाईँलाई चाहिँ के छ भने सक्रिय बनाउनु पर्छ र जनप्रतिनिधिहरू सहितको कार्यशाला गोष्ठी गरेर उनीहरूका पनि भावनाहरूलाई विचारहरूलाई समेटेर जुन बजेट कार्यान्वयन इकाइहरू छन् जिल्ला जिल्लामा रहने तिनीहरूले सिफारिस गरेका र डिपिआर तयार भएका आयोजनाहरूलाई मात्रै बजेटमा संलग्न गर्ने परिपाटी हामीले बसाएनौँ भने यो बजेट ल्याउनु भनेको कर्मकाण्डी मात्रै हुन्छ एकातिर। अर्कोतिर तपाईँ एउटा कुरा टिपेर राख्नुहोस्, यो जुन ढङ्गले हामीले साधारण खर्च अथवा चाहिँ यो चालु खर्च बढाएर लगेका छौँ, यसलाई यो मुलुकको अर्थतन्त्रले धान्दैन भन्ने कुरा लेखेर राख्नुहोस्। 10 खर्बको हाराहारीमा हामीले चाहिँ के छ भने चालु खर्चलाई सीमित गर्न सकेनौँ भने यो मुलुकको अर्थतन्त्रले धान्दैन।
Thank you so much Shyam घिमिरेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि मेरा विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ, धन्यवाद।